म जुन पार्टीमा म काम गरिरहेको छु, मैले मेरो पार्टी सुधार्ने मैले प्रयास गर्ने हो। मेरै पार्टीभित्र प्रब्लम भए पनि, मेरै नेता भए पनि, मेरो टिकट भोलि खाने हैसियत राखे पनि मैले सत्य र न्यायको पक्षमा बोल्नुपर्छ भनेर मैले बोले। परिणाम के भयो? यिनले मलाई थुने। त्यसको परिणाम के भयो? मैले माला जपेर बसेँ, भगवान्सँग प्रार्थना गरेँ, उपरवाले भन्दा माथि त यी पनि छैनन्। भयो के? न्यायाधीशले छोड्नुभयो श्रीमानले। हेर्नुहोस्, छोडेपछि मैले न्यायालयलाई धन्यवाद दिएँ। उहाँलाई मैले भनेको छु, मैले एकपल्ट पछि के अरे मैले त नियमले जान मिलेन, मेरो मुद्दा नसकिन्जेल पछि मैले मुद्दा सकियो मेरो, अब मैले भेट्दा नि हुन्छ, जेनरली न्यायाधीशहरूले भेट्दैनन्। तर मैले एक दिन उहाँसँग फोनमा कुरा गर्ने अवसर पाएँ, उहाँको प्रमोसन भएको रहेछ, एकजना साथीसँग नम्बर रहेछ, मैले कुरा गरेर मैले मागेको छु, मैले भनेको छु मेरो माग हो, म मर्नु अगाडि यो गर्न चाहन्छु, तपाईँलाई यो मेसेज पनि यो मिडिया मार्फत दिन चाहन्छु। उहाँको नाम के हो मैले बिर्सेँ, ढुन्डीराज के जस्तो लाग्छ है, अहिले पुनरावेदनमा हुनुहुन्छ होला सायद। मेरो इच्छा के छ भने मेरा सन्तान, मेरा बच्चाहरूसहित मेरी श्रीमती बात्तै मेरो बुवा आमालाई, मेरो दाजुलाई, मेरो दिदीलाई लिएर गएर उहाँका परिवारका सदस्यलाई राखेर क्यामेरा टेलिभिजन पनि राखेर त्यसले सन्देश पनि दिनुपर्छ। म यो दुईवटा घुँडा हुन्छ नि पृथ्वीमा घुँडा टेकेर म यो निधारले जसरी मैले मेरो तिहारमा के अरे दसैँमा मेरो पिताजीलाई, मेरो हजुरबालाई, मेरो आमालाई म ढोग्छु, त्यसरी नै ससम्मान मलाई रिलिज गर्ने न्यायाधीशलाई म ढोग्न चाहन्छु। यो मैले तपाईँलाई मेरो आत्माको कुरा भने हो। त्यस कारणले न्यायालय भनेको त्यति सम्मानित विषय हो। न्यायाधीश न्यायमूर्तिहरू भनेको त्यस्तो हुनुपर्छ। जो हेर्नुहोस् प्रचण्ड मिल्यो, यसरी हेर्नु, हेर्दाखेरि त के देखियो, प्रचण्ड राज्यसत्ताको प्रधानमन्त्री होइन। अब त्यति बेला गठबन्धनमा को थियो? शेरबहादुर दाईहरू हुनुहुन्थ्यो नि त। प्रकाश शरण महतो भनेको को? शेरबहादुर दाईको स्याडो होइन, उहाँहरू बसेर मलाई थुनाएको होइन। त राज्य र अपोजिसन, त्यो पनि काङ्ग्रेस पार्टीको चाहिँ जो सारा संयन्त्र, ठुलो संयन्त्रहरू भनौँ, यता फेरि डाक्टर शेखर कोइरालाहरू होइन है, कोइरालाहरू होइन, तपाईँ यसरी पनि भन्छु नि, उहाँहरू त मलाई सिम्पेथी राखिदिने मान्छे हो, मलाई जे होस् मलाई छुटाउनेमा काहीँ न काहीँ उहाँहरूको पनि।
डाक्टर शेखर कोइराला त सुनिल शर्मा बेगर अपुरो हुनुहुन्छ नि, आर्थिक व्यवस्थापनदेखि लिएर भर्थे गर्ने त ठुलो काम गर्नुहुन्छ नि,
डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला, उहाँहरू सबैले है त्यसो म आउँछु, तपाईँले सोधेका सबै प्रश्नको म उत्तर दिन्छु, बुझ्नुभयो नि, म अनेस्ट उत्तर दिन्छु, फेरि म तपाईँलाई त्यो बैमान उत्तर दिन्न, बुझ्नुभयो नि। अब न्यायालयले मलाई छोड्यो र न्यायमूर्तिहरू त्यस्तो हुनुपर्छ, त्यो रोल मोडल हो। जुन न्यायाधीशले मलाई छोड्नुभयो त्यो रोल मोडल हो। राज्य सत्ता विरुद्धमा हुँदा पार्लियामेन्टको दुईटै
रोल मोडल पनि हो र अपवाद पनि हो।
अपवाद हो। हाई प्रोफाइल मान्छेलाई होइन, म थुन्सेकमा गएँ होइन नि त, हजुरलाई मैले अझ बुझाउँ, म थुन्सेकमा गएँ होइन, प्रहरीले 24 घन्टामा लानुपर्छ, अझ सांसदलाई त मलाई पहिला जानकारी दिएर पक्रिनुपर्ने, कति इलिगली पक्रिएको छ भने सभामुखलाई थाहै छैन होइन, मलाई पक्रिसकेको छ है। अझ म तपाईँलाई इन्ट्रेस्टिङ कुरा खोलिदिन्छु, सुन्नुहोस्, कति बैमान मान्छे हुन् प्रकाश शरण महतो। उहाँ हुन त मलाई यस्तो गाली गर्न मन थिएन मान्छेको बारेमा, मेरो आदरणीय दाइ नै हो, म सम्मानै गर्छु अहिले पनि, तर उहाँलाई यो म्यासेज दिन जरुरी छ कि उहाँ र उहाँकी श्रीमती बसेर मसँग वार्ता गर्नुभयो। मेरो सुभाष पोखरेल भन्ने एकजना साथी छ, मैले म वार्ता गर्दिनँ भनेको थिएँ, उसले सम्झायो, म पनि फेरि यसो अब अलि धार्मिक मान्छे, मैले सोचेँ भइहाल्यो इगो राख्दिनँ अब भनेर उहाँले वार्ता गर्नुभयो, वार्तामा सहमति गर्नुभयो। त्यो वार्ता गरिसकेपछि उहाँहरूले मलाई पक्राउनु भयो।
के सहमति गर्नुभयो
होइन, अब दुइटैले एक आपसमा होइन होइन त्यो पाप बोल्नु हुँदैन, त्यस्तो म झुटा आरोप लगाउँदिनँ।
कि लेनदेनको सहमति?
अनि अब उहाँहरूले पनि हामीलाई मतलब दमन नगर्ने, लफडा नगर्ने, हामीले पनि उहाँहरूका बारेमा अब अहिले नबोल्ने नेगेटिभ होइन भन्ने सहमति भयो। त्यो सहमति पश्चात उहाँहरूले मलाई पक्राउनु भयो।